दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। लगातार संसद अवरोध गर्दै आइरहेको नेपाली काङ्ग्रेसले आज राष्ट्रपतिलाई वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न दियो। त्यहाँ कुनै अवरोध गर्ने सम्भावना उसको लागि देखिएन। नेपाली काङ्ग्रेसले यो पक्षपात गर्यो भन्ने कुरो पनि आइरहेको छ, अहिले चर्चाको विषय बनेको छ। यो गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेका आरोपहरू बारेमा स्पष्टीकरण राख्न नदिने, तर राष्ट्रपति रामचन्द्र पौडेललाई वार्षिक नीति तथा कार्यक्रम वाचन गर्न दिने नेपाली काङ्ग्रेसको यो रवैया पक्षपातपूर्ण भयो, अलोकतान्त्रिक भयो भन्ने टीका टिप्पणी भइरहेको छ। बुद्धिजीवीहरूबाट आइरहेको यो टिप्पणीको जवाफ नेपाली काङ्ग्रेसले कसरी दिने हो त्यो भोलिका दिनहरूमा सुनिएला नै। तर अब रवि लामिछानेलाई जवाफ दिन नेपाली काङ्ग्रेसले रोक्ने अथवा खोल्ने, यो सबभन्दा जटिल प्रश्न नेपाली काङ्ग्रेसका सामु उपस्थित भएको छ। रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई खुला चुनौती दिएका छन्। उनको चुनौतीमा स्पष्ट रूपमा नेपाली काङ्ग्रेसले ममाथि लगाएको आरोप कि त पुष्टि गरोस्, यो ठाउँमा तेरो संलग्नता छ भनेर सब प्रमाण पुष्टि गरोस्, यदि पुष्टि गर्न सक्दैन भने मलाई बोल्न दियोस्, त्यसपछि समिति गठन गरोस्, छानबिन गरोस्। छानबिन समितिको लागि मेरो तर्फबाट अवरोध छैन, म खुला गरिदिन्छु, तर छानबिन समिति गठन गर्नुभन्दा पहिले मलाई बोल्न देऊ, मलाई जवाफ दिन देऊ, ममाथि लागेको आरोपको जवाफ मैले दिन किन नपाउने? गृहमन्त्री रवि लामिछानेको बारम्बार यो प्रश्न आइरहेको छ। मलाई जवाफ दिन किन रोक्ने? यो लोकतन्त्रमा मेरो लोकतान्त्रिक अधिकार किन छिन्ने? यो प्रश्न रवि लामिछानेबाट आइरहेको छ। तर अब रवि लामिछानेले यदि संसदमा रवि लामिछानेलाई फेरि पनि रोकिन्छ, उनलाई बोल्न दिइँदैन भने उनले पत्रकार सम्मेलन गरेर भए पनि संसदको रोस्ट्रममा उभिएर उनले बोल्न खोजेका कुरा भण्डाफोर गर्न सक्नुपर्दछ। कसको बारेमा रवि लामिछानेले भण्डाफोर गर्न खोजेको? आफ्नै बारेमा केही स्पष्टीकरण छ, त्यो पनि गर्न सकिन्छ। जसरी मैले भन्दै आएको छु, नेपाली काङ्ग्रेससँग यदि रवि लामिछानेका विरुद्धमा कुनै विश्वास लायक प्रमाण छन् भने ती प्रमाणहरू लिएर सम्बन्धित जिल्लाका जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी दर्ता गर्दा हुन्छ। त्यो उजुरी दर्ता भइसकेपछि गृहमन्त्रीको विरुद्धमा केही कारवाही अगाडि बढ्छ कि बढ्दैन, अथवा छानबिन समितिको लागि पनि त्यो एउटा प्रभावकारी प्रमाण बन्न सक्ने हुन्छ। यदि सम्बन्धित जिल्ला प्रहरी कार्यालयले दर्ता गर्न मान्दैन भने त्यो प्रमाणलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न नेपाली काङ्ग्रेसलाई अधिकार छ। त्यो सबैभन्दा लोकतान्त्रिक प्रक्रिया हुन जान्छ। नेपाली काङ्ग्रेस जस्तो पुरानो प्रजातन्त्रवादी पार्टीले यस्तो खालको लोकतान्त्रिक प्रक्रिया अपनायो भने भोलिको पिँढीलाई एउटा मार्गदर्शन पनि हुन सक्छ। त्यो मार्गदर्शनले भोलिको पिँढीलाई लोकतान्त्रिक आचरण कसरी अवलम्बन गर्ने भन्ने शिक्षा पनि बन्न जान्छ। दर्शकवृन्द, आज रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पढ्नुभयो, परम्परा धान्नुभयो, उहाँले निकै हवाई कल्पनाहरू बाँड्नुभएको छ। कतै राष्ट्रपति महिला सशक्तिकरणका कुरा गरिएका छन्, अर्कोतिर प्रधानमन्त्री छोरी आत्मनिर्भरताका कार्यक्रम ल्याइएका छन्। आधा आकाश आधा धरतीको कन्सेप्ट हो, त्यो कन्सेप्टका आधारमा पनि एकैपटक महिलाहरूलाई सम्बोधन गर्न सकिनेमा एकातिर महिला सशक्तिकरणका कुरा गरिएका छन् राष्ट्रपतिको नाममा, अर्कोतिर प्रधानमन्त्रीको नाममा छोरी आत्मनिर्भरताका कुरा ल्याइएका छन्। समग्रमा आम नेपाली जनताको समृद्धिको कुरा किन गर्न सकिएन? नेपाली जनताको समृद्धिको कुरा गर्न सकिएको भए महिलालाई छुट्टै र पुरुषलाई छुट्टै भनेर यहाँ दुई खालका कार्यक्रमहरू बाँड्नुपर्ने आवश्यकता थिएन। मदिरालाई ब्रान्डिङ गर्ने भनेर भनिएको छ, बाहिरबाट आउने मदिरालाई निषेध गर्ने कि के गर्ने त? अहिले पनि नेपालमा ब्रान्डिङ मदिरा त चलेकै छ, नेपाली मदिरा उत्पादन भइरहेकै छन्, नेपाली डिस्टिलरीहरू खुलेका छन्। ती डिस्टिलरीहरूमा नेपाली ब्रान्डका मदिराहरू उत्पादन भइरहेकै छन्। यो पनि परम्परालाई निरन्तरता दिएको जस्तो देखिन्छ। यसले पनि सरकार राजतन्त्रात्मक परम्परा, राजाले आएर संसदमा वार्षिक नीति तथा कार्यक्रम वाचन गरिदिने, मेरो सरकारले आगामी एक वर्षको कार्यक्रम यसरी प्रस्तुत गरेको छ भनेर वाचन गर्थे राजाले। ठिक त्यही किसिमको वाचन प्रक्रिया राष्ट्रपतिबाट गराइयो। योभन्दा बढी केही पनि छैन। 5 लाख सुकुम्बासीहरूलाई जग्गाधनीको प्रमाण पूर्जा दिलाइदिने भनेर प्रतिबद्धता नीति कार्यक्रममा गरियो। यो नीति कार्यक्रममा घोषणा गर्नुपर्ने कुरा हो र हामी फाइल पल्टाएर हेर्न सक्छौँ। पञ्चायतकालमा पनि यस्ता सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने हावादारी कल्पनाहरू गराइए। त्यसपछिका संवैधानिक राजतन्त्रकाल र गणतन्त्र आइसकेपछिका प्रधानमन्त्रीहरूले पनि यस्तो खालको कार्यक्रम राष्ट्रपति मार्फत, राजा मार्फत प्रस्तुत गराउँदै आए। तर सुकुम्बासीहरूको बिजोग जस्ताको त्यस्तै छ। नेपालका राजनीतिक दलका नेताहरूले इतिहास सम्झन सक्नुपर्छ, इतिहास पढ्न सक्नुपर्छ। राजा महेन्द्रले कुनै पनि संसदमा कुनै पनि वार्षिक नीति र कार्यक्रम लागू नगरेर एकैपटक संविधान जारी गरे, कानुन निर्माण गरे, शोषणरहित समाजको सिर्जना गर्ने भनेर परिकल्पना सार्वजनिक गरे, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरे, हदबन्दीभन्दा बढी देखिने जग्गा जति सबै अधिकरण गर्ने अभियान चलाए। त्यसरी हदबन्दीभन्दा माथिका जति जग्गा भेटिए जमिनदारहरूबाट कब्जा गरिएका जग्गा जोता किसानहरूलाई उपलब्ध गराए, सुकुम्बासीहरूलाई उपलब्ध गराए। राजा महेन्द्रले गर्न सकेको काम अहिलेका गणतन्त्रवादी नेताहरूले गर्न सकिरहेका छैनन्। हावादारी कल्पना, हावादारी योजना नेपाली जनतालाई बाँडेर नेपाली जनता आश्वस्त हुन सक्ने अवस्था छैन। अहिले देशमा सबैभन्दा जटिल मुद्दा के हो? सबैभन्दा जटिल मुद्दा हो अवरोध भइरहेको संसदलाई कसरी खुलाउने। यो संसद किन अवरोध भइरहेको छ? यो संसद गृहमन्त्री रवि लामिछानेमाथि सहकारी हिनामिना गरेको आरोप लगाइएको छ। देशव्यापी रूपमा सङ्कटग्रस्त भइरहेका सहकारीहरूलाई सम्बोधन गर्ने आयोग गठनको प्रतिबद्धता वार्षिक नीति तथा कार्यक्रममा खोइ किन गर्न सकिएन? शिक्षा क्षेत्रमा ब्रह्मलुट छ, शिक्षा क्षेत्रको लुटलाई अन्त्य गरिनेछ, खोइ त्यो प्रतिबद्धता वार्षिक नीति तथा कार्यक्रममा। स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्, वित्तीय क्षेत्रमा जनता लुटिएका छन्, जनतामा त्यो आश्वासन बाँड्न सकेको खोइ सरकारले सकेन। वार्षिक नीति तथा कार्यक्रमको नाममा परम्परालाई निरन्तरता दिने बाहेक अरू केही पनि देखाउन सकिएन। सबैभन्दा मुख्य मुद्दा हो अहिलेको प्रश्नमा, जो राजावादीहरूले, स्वयं पूर्व राजाले समेत अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई ललकारिरहेको विषय हो वित्तीय क्षेत्रको सङ्कट। वित्तीय क्षेत्रबाट लुटिएका नेपाली जनतालाई न्याय, त्यो न्याय दिलाउने प्रतिबद्धता खोइ वार्षिक नीति र कार्यक्रममा। उत्पादन वृद्धि गर्ने भनेर हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गर्नुभएको थियो कि यसपटकको वार्षिक नीति र कार्यक्रम र बजेटमा विशेष गरेर उत्पादन वृद्धि गर्ने र रोजगारी वृद्धि गर्ने कार्यक्रम हामीले सार्वजनिक गरिरहेका छौँ। कहाँ खुला गरियो त त्यो? उद्योगहरू स्थापना गरिने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिमा उत्पादन बढाउने योजना खोइ त? हावादारी कुरा, प्रधानमन्त्रीबाट बोलिएको कुरा वार्षिक नीति र कार्यक्रममा सुन्न पाइएन। यो पनि अर्को आश्चर्य हो। देशव्यापी रूपमा कृषि योग्य जमिनहरू बाँझो रहेको अवस्था छ, तर हामीले खाद्यान्न बाहिरबाट आयात गरिरहेका छौँ। यो अवस्थाको अन्त्य कसरी गर्ने? यो अवस्थाको अन्त्य गर्नको निम्ति कृषि उत्पादनमा वृद्धि गर्ने नै हो, यसमा कुनै विवाद छैन। तर कृषि उत्पादन बढाउनको निम्ति, कृषि उत्पादन वृद्धि गर्नको निम्ति सरकारले कुनै योजना ल्याउन सकेन। त्यसको निम्ति रासायनिक मलको कारखाना स्थापना गर्ने योजना खोइ किन ल्याउन सकिएन? त्यो प्रतिबद्धता त्यसतर्फ व्यक्त हुनुपर्दथ्यो।
कृषिमा आधुनिकीकरणका योजना के के हुन सक्छन् त्यो ल्याउन सकेन। सरकारले प्रतिबद्धता व्यक्त गरे जस्तो निर्माण भइरहेका सडकहरूलाई निर्माण गरिनेछ, उत्खनन भइरहेको पेट्रोलियम दैलेखमा उत्खनन भइरहेको छ, उत्खनन गरिनेछ। यस्ता खालका हावादारी योजनाहरू, हावादारी परिकल्पनाहरू गरेर नेपाली जनतालाई भूल भुलैयामा पार्ने यो सरकारको वार्षिक नीति तथा कार्यक्रम हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भएको छ। नेपाली जनतामा उत्साह जगाउने काम यो वार्षिक नीति तथा कार्यक्रमले गर्न सकेको छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।